विक्रम सम्वत 2071मा भएको नेपाल भ्रमणकै क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र माेदी जनकपुर जाने कार्यक्रम थियो। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलनमा सहभागी हुन आउँदा माेदीले जनकपुर भएर आउन चाहेका थिए, तर अन्तिम समयमा उक्त कार्यक्रम स्थगित भएको थियो। तत्कालीन परराष्ट्र मन्त्री डाक्टर महेन्द्र बहादुर पाण्डेको अडानका कारण माेदीको जनकपुर यात्रा रोकिएको थियो। क्षेत्रीय सम्मेलनमा द्विपक्षीय भ्रमणको कार्यतालिका राख्न नमिल्ने पाण्डेको तर्क थियो। उनले जनकपुर भ्रमण जानकी मन्दिरमा पूजा अर्चनाका लागि मात्र सीमित हुने भए मात्र स्वीकृति दिन सकिने बताएपछि भ्रमण स्थगित भएको थियो। यसपटक भने माेदी पटना हुँदै जानकी मन्दिरको दर्शनका लागि जनकपुर आउने कार्यक्रम तय भएको छ। मन्दिरबाट फर्केपछि 12 बिघामा उनलाई जनकपुर उपमहानगरपालिकाले नागरिक अभिनन्दन गर्ने कार्यक्रम छ, जहाँ उनले सम्बोधन समेत गर्नेछन्। 3.5 वर्ष अघिदेखिको माेदीको चाहना तेस्रो पटकको भ्रमणमा बल्ल पूरा हुँदैछ, तर आजको सन्दर्भ भने फरक भइसकेको छ।
पहिले र अहिलेको परिस्थितिहरू परिवर्तन भएको छ र पहिले नेपालभित्रैका केही एलिमेन्टहरू भारतको चाहिने सहयोगमा आफ्ना इन्ट्रेस्ट पुरा गर्न भनेर हिँडेको र भारतले पनि उनीहरू मार्फत आफ्ना इन्ट्रेस्ट पुरा गर्ने भन्ने मकसद राखेको अवस्था थियो। उहाँहरूले हिजो हाम्रो संविधान घोषणा नगर्नलाई अनावश्यक रूपमा दिएको दबावका खिलाफमा नेपालीहरू दृढतापूर्वक उभिएर संविधान घोषणा गरेर लागू गरिसकेको एउटा अवस्था, त्यसले गर्दाखेरिमा नेपालसँगको सम्बन्धमा नकारात्मक असर आउने गरी भारतले व्यवहार गर्दाखेरिमा फाइदा हुँदैन भन्ने कुरा उहाँहरूले महसुस गरेको अवस्था छ।
नेपालमा चाहिँ नि एउटा असहमति र एउटा असन्तोष र विरोधको स्थिति जुन देखा पर्यो, ए त्यो त अलि ठिक भएन छ भन्ने कुरा सायद महसुस भएको होला र त्यो महसुसको अभिव्यक्ति दिएर न्यानोपन प्रकट गर्न पनि उहाँलाई चाहिँ यो अवसर प्राप्त होला, त्यही गर्ने सिलसिलामा आउन खोज्नुभयो होला भन्ने मलाई लाग्छ।
हुन त भारतमा आगामी वर्ष हुने संसदीय चुनावलाई प्रभावित पार्ने नियतले माेदीले जनकपुरमा सम्बोधन गर्न चाहेको विश्लेषण पनि भइरहेको छ। पूर्व परराष्ट्र मन्त्री डाक्टर पाण्डेले माेदीको आफ्नो राजनैतिक फाइदाका लागि नेपाली भूमि प्रयोग हुन सक्ने प्रति नेपाल सरकार सचेत हुनुपर्ने बताउँछन्।
उहाँहरूले आफ्नो देशको कामको निमित्त हाम्रो भूमि प्रयोग गर्ने होइन, उहाँहरूले आफ्नो भूमि प्रयोग गर्नुपर्छ। त्यसमा भारतीय प्रधानमन्त्री पनि सजग हुनुहुन्छ होला भन्ने मैले अनुमान गरेको छु र नेपालको सरकारले पनि यो कुरालाई आत्मसात गरेर उहाँलाई त्यहाँ मित्रतालाई अगाडि बढाउने, हाम्रो दुईटा देशको सम्बन्ध सुदृढ बनाउने, हाम्रा बीचमा रहेका असमझदारीहरू हटाउने र दुईटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रहरूले एकले अर्कोलाई सम्मानपूर्ण व्यवहार गर्ने खालकै त्यहाँ गतिविधिहरू हुनेछन् भन्ने अनुमान गरे।
प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणको एक महिनाभित्रै हुन लागेको भारतीय प्रधानमन्त्री माेदीको भ्रमणबारे परराष्ट्र मन्त्रालयले अझै कुनै सूचना औपचारिक रूपमा सार्वजनिक गरेको छैन। यद्यपि गृहमन्त्री रामबहादुर थापाले यसपटक माेदीले जनकपुर मात्र नभई मुक्तिनाथको पनि भ्रमण गर्ने जानकारी दिँदै यो भ्रमणलाई धार्मिक तथा सांस्कृतिक भ्रमण भनेका छन्। तर राजनैतिक व्यक्तिको भ्रमणलाई जे नाम दिए पनि त्यो राजनैतिक भ्रमण नै हुने पूर्व परराष्ट्र मन्त्रीको भनाइ छ।
जनकपुरबाट हुने यो भ्रमण चाहिँ नि धार्मिक तथा सांस्कृतिक भ्रमण हो भनेर त्यहाँबाट सुरु गरेको देखिन्छ। जेसुकै नामबाट यस्तो भ्रमण भए पनि राजनीतिक व्यक्तिहरूको भ्रमण भनेको चाहिँ राजनीतिक एजेन्डामै र राजनीतिक दृष्टिकोणमै आधारित हुन्छ।
पाण्डेको भनाइ झैँ माेदीको यो भ्रमण समग्रमा नेपाल भारत बीचको सम्बन्धमा थप सुधार र विश्वासको वातावरण निर्माणमा केन्द्रित हुने अपेक्षा गर्न सकिन्छ। क्यामेरा पर्सन अमरदीप श्रेष्ठका साथमा सरस्वती कर्माचार्य, काठमाडौँ।